सरकारले चाहिँ पूर्व राजा ज्ञानेन्द्र शाहको पासपोर्ट नै रद्द गर्ने निर्णय गरेको छ। हिजो तिनकुनेमा भएको घटनाको अनुसन्धान गर्न भन्दै पूर्व राजा भाग्न सक्ने भन्दै उनको पासपोर्टै रद्द गरेर अनुसन्धान थाल्ने भनेको छ। हिजो चाहिँ तिनकुनेमा पूर्व राजावादीहरूको प्रदर्शनमा चाहिँ दुईजना, एकजना पत्रकार, एकजना कीर्तिपुरको दुईजना मान्छेको मृत्यु भएको थियो भने एउटा घर चलाइएको थियो भने त्यहाँ तिनकुनेमा धेरै घरहरूको चाहिँ सिसाहरू चाहिँ पुरै तोडफोड, प्रदर्शनकारीले पुरै तोडफोड गरेका थिए। अनि तपाईँको चाहिँ एकीकृत समाजवादीको पार्टी कार्यालयमै गएर ढुङ्गामुढा गरेका थिए भने माधव कुमार नेपालको घरमा नै गएर चाहिँ आन्दोलनकारीले अथवा प्रदर्शनकारीले चाहिँ ढुङ्गामुढा गरेका थिए। र तपाईँको राप्रपाका नेता धवल शमशेर राणा र रविन्द्र मिश्रलाई चाहिँ नेपाल प्रहरीले पक्राउ गरिसकेको छ भने दुर्गा प्रसाईलाई पनि पक्राउ गर्न प्रहरीले खोजिरहेको छ। धेरै मान्छेले चाहिँ राजाको पासपोर्ट रद्द गर्दाखेरि बलेको आगोमा घिउ थप्ने काम भयो भनेका छन्। अनि हिजोको आन्दोलन अरू कुरा ठिकै थियो कि त्यो निजी सम्पत्ति क्षति नगराएको भयो भने त दुईजना चाहिँ मान्छे मर्नुभन्दा अगाडि विचार गर्न पर्ने हुन्थ्यो। अब आन्दोलन भन्ने चिज, प्रदर्शन भन्ने चिज नै अलि उग्र नै हुन्छ। यो चाहिँ 17,000 मान्छे चाहिँ जनयुद्धमा 62-66को जनआन्दोलनमा 17,000 मान्छे मरेकै हुन् होइन। आज हिजो दुईजनाले चाहिँ शहादत प्राप्त गरे अथवा चाहिँ उनीहरू म चाहिँ शहीदै घोषणा भयो भन्छु। बिना कारण मरेका मान्छेहरूले म शहीद घोषणा गर्ने मान्छे त होइन, होइन। अब तपाईँहरूले विचार गर्नु होला है त, के हुन्छ कसो हुन्छ हेर्दै गरौँ नेपाल।